दर्शकवृन्द नमस्कार, स्वर्णिम नेपाल अनलाइन टेलिभिजन तपाईँ हेरिरहनु भएको छ। आज पनि हामी टप न्युजका साथ यहाँहरूमाझ उपस्थित भएका छौँ। देश विदेशका ताजा ताजा खबरको साथमा हामी दैनिक रूपमा आउने गर्दछौँ। त लागौँ आजका मुख्य टप स्टोरिजतर्फ।
राष्ट्रपति रामचन्द्र पौडेल 11 दिनको उपचारपछि स्वास्थ्य लाभ गरी निवास फिर्ता। समलिङ्गी विवाह दर्ता गर्न सरकारलाई सर्वोच्चको अन्तरिम आदेश। संसदबाट पहिलो पटक बजेटमाथि मतदान गरी बहुमतले बजेट पारित। नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी लगायतका दलहरू बजेटको विपक्षमा। ललित निवास प्रकरणमा समातिएका चारजनालाई 7 दिन हिरासतमा राख्न अदालतको अनुमति। कोशी प्रदेशमा सरकार र संघर्ष समितिबीचको वार्ता स्थगित। नेपाल सरकारले अनुदानमा किसानलाई उपलब्ध गराएको रासायनिक मल अनुमति नलिई बिक्री वितरण गरेको पाएपछि इलाम कृषि बीज भण्डारको गोदाममा सिलबन्दी। अब सुन्नुहोस् पूरा समाचार। राष्ट्रपति रामचन्द्र पौडेल 11 दिनको उपचारपछि स्वास्थ्य लाभ गरी निवास फर्किनु भएको छ। उहाँ असार 2 गते उपचारको लागि त्रिभुवन विश्वविद्यालय चिकित्सा शास्त्र अध्ययन संस्थान अन्तर्गतको मनमोहन कार्डियोथोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरमा भर्ना हुनुभएको थियो। अस्पतालमा उहाँको छातीमा पेसमेकर राखिएको थियो। उहाँ डिस्चार्ज भएर राष्ट्रपति निवास फर्किनु भएको राष्ट्रपति कार्यालयका प्रवक्ता शैलेजा रेग्मी भट्टराईले जानकारी गराउनु भएको छ। सर्वोच्च अदालतले समलिङ्गी विवाहको अस्थायी विवाह दर्ता गरिदिन सरकारका नाममा अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश तिल प्रसाद श्रेष्ठको एकल इजलासले समलिङ्गी विवाह गर्ने जोडीहरूले निवेदन माग गरेमा विवाहको अस्थायी अभिलेख रहने गरी विवाह दर्ता गरिदिन आवश्यक व्यवस्था गरिदिन अन्तरिम आदेश जारी गरेको हो। समलिङ्गी विवाह दर्ता गर्न नेपालको कानून बाधक रहेको भन्दै ब्लू डायमण्ड सोसाइटीको तर्फबाट अध्यक्ष पिंकी गुरूङ सहित 7 जनाले सर्वोच्च अदालतमा निवेदन दिनुभएको थियो। उनीहरूले विवाह दर्ता सम्बन्धी मुलुकी देवानी संहिता 2074मा व्यवस्था संशोधन माग गर्दै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय समेतलाई विपक्षी बनाई रिट निवेदन दर्ता गराउनु भएको थियो। सर्वोच्च अदालतले मुलुकी देवानी संहिता 2074को दफा प्रत्येक व्यक्तिलाई विवाह गर्ने स्वतन्त्रता दिएको र नेपालको संविधानको धारा 18(1) ले सबै नागरिकलाई कानूनको दृष्टिकोणमा सम्मान व्यवस्था रहेको स्मरण गराएको छ। सर्वोच्चले समलिङ्गी तेस्रोलिङ्गी समुदायको विवाह दर्ता सम्बन्धी कानून व्यवस्थाको विषयमा सरकारसँग लिखित जवाब समेत माग गरेको छ। करिब 15 वर्ष अघि सर्वोच्च अदालतले उमेर पुगेका व्यक्तिहरूसँगै बस्न सक्ने भन्दै समलिङ्गी विवाह गर्न पाउने बताएको थियो। प्रतिनिधि सभाको बजेटमाथि पहिलो पटक मतदान भएको छ। आज आर्थिक वर्ष 2080-81 को विनियोजन विधेयक पारित गर्न मतदान गरिएको हो। नेकपा एमाले मत विभाजन माग गरेपछि भएको मतदानमा विनियोजन विधेयकको पक्षमा 147 मत परेको छ, जुन प्रतिनिधि सभाको बहुमत हो। संसद सचिवालयका पूर्व सचिव सोमबहादुर थापाले नेपालको इतिहासमा विनियोजन विधेयकमाथि मतदानको यो पहिलो पटक भएको बताउनुभयो। उहाँले भन्नुभयो, नेपालको इतिहासमा विनियोजन विधेयकमाथि मतदान भएको मतदानको नजिर दर्ज भएको छ। प्रतिनिधि सभाको कुल 275 सदस्यमध्ये 255 जना मतदानमा सहभागी थिए। तीमध्ये 108 जनाले विनियोजन विधेयक पारित गरोस् भन्ने प्रस्तावको विपक्षमा मतदान गरे। बारोटार स्थित ललिता निवास जग्गा हडप्न सरकारी कागज किर्ते गरेको अभियोगमा पक्राउ परेका 4 जना आरोपितलाई 7 दिन हिरासतमा राख्न अदालतले अनुमति दिएको छ। जिल्ला अदालत काठमाडौँले निर्वाचन आयोगको पूर्व आयुक्त सुधीर कुमार शाह, भाटभटेनी सुपर मार्केटका संचालक मिनबहादुर गुरूङ, तत्कालीन दिल्ली बजार मालपोत कार्यालयका कर्मचारी गोपाल कार्की र धर्मप्रसाद गौतमलाई हिरासतमा राखेर अनुसन्धान गर्न अनुमति दिएको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीका एसपी नवराज अधिकारीले बताउनुभयो। उनीहरूलाई प्रहरीले काठमाडौँको विभिन्न स्थानबाट गत हिजो पक्राउ गरेको थियो। प्रहरीले 7 जनालाई पक्राउ गरे पनि 3 जनाको नाम पहिल्यै निषेधाज्ञाको आदेश जारी भइसकेको पाएपछि छाडिएको हो। प्रहरीले पूर्व निर्वाचन आयुक्त शाह, भाटभटेनी सुपर मार्केटका संचालक गुरूङ र तत्कालीन सरकारी कर्मचारी गोपाल कार्की र धर्मप्रसाद गौतमलाई बारोटार स्थित ललिता निवास जग्गा हिनामिना प्रकरणमा संलग्न भएको अभियोगमा पक्राउ गरेको हो। जिल्ला निर्वाचन कार्यालय जिल्ला प्रशासन कार्यालय मातहत राख्ने बजेट वक्तव्यमा रहेको व्यवस्था संशोधन गरिएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले बजेट वक्तव्यमा रहेको जिल्ला निर्वाचन कार्यालय सम्बन्धी व्यवस्था हटाई हालकै व्यवस्था कायम रहेको प्रतिनिधि सभालाई जानकारी गराउनु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूले विकासको तुफान आइसक्यो भनेर दावी नगरेको बताउनु भएको छ, तर जसरी काम शुरू भएको छ त्यसरी नै अगाडि जाने हो भने चाँडै तुफान आउन सक्ने बताउनुभयो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको बजेटबारे भएको छलफलमा प्रधानमन्त्रीले जवाब दिएपछि एमाले प्रमुख सचेतक पदम गिरीले विकासको तुफान आइसक्यो भनेर जसरी प्रस्तुत भएको विषयमा प्रश्न गर्नुभएको थियो। जवाब दिने क्रममा प्रधानमन्त्री प्रचण्डले सबैले दृढ इच्छा शक्तिका साथ सुशासन र विकासका निम्ति काम गर्ने हो भने असम्भव छैन भन्न मात्र खोजेको बताउनुभयो। आफूले निराश, कुण्ठा, अविश्वास र आशंका होइन, विश्वास र दृढताका साथ अपील गरेको बताउँदै प्रधानमन्त्री प्रचण्डले तुफान आइसकेको छैन, तर मलाई के लाग्छ भने अहिले जसरी काम शुरू भएको छ, त्रिदेशीय साझेदारी 10,000 मेगावाट 10 वर्षमा या अरू थुप्रै कामहरू जसरी शुरू भएका छन् ती सबै अगाडि जाने हो भने तुफान आउन चाहिँ सक्छ छिट्टै, उहाँले भन्नुभयो। कोशी प्रदेश सरकार र नामकरणको विपक्षमा रहेका पक्षबीच आज तय भएको वार्ता स्थगित भएको छ। आन्दोलनरत प्रदेश एक पुनः नामकरण संयुक्त संघर्ष समितिले सरकारसँग वार्तामा नबस्ने बताएपछि वार्ता स्थगित भएको हो। प्रदेश सरकारले नागरिक उन्मुक्ति पार्टी र संयुक्त संघर्ष समितिलाई एकै समयमा वार्ताका लागि बोलाएपछि समितिले वार्तामा नबस्ने बताएको छ। आन्दोलनरत संघर्ष समितिले विज्ञप्ति जारी गर्दै एउटै मिति स्थानमा उही समयमा अर्को पक्षसँग पनि सरकार वार्तामा बस्ने भएपछि वातावरण अन्यलपूर्ण भएको भन्दै वार्तामा नबस्ने बताएको हो। उच्च अदालत विराटनगरले कोशी प्रदेशका सामाजिक विकास मन्त्री बुद्धि कुमार राजभण्डारीलाई 5 दिनभित्र अदालतमा आफै उपस्थित भएर लिखित जवाब पेश गर्न आदेश दिएको छ। अदालतको अपहेलना मुद्दामा सुनवाई गर्दै न्यायाधीशद्वय सत्यमन जोशी थारू र किरण कुमारी गुप्ताको संयुक्त इजलासले मन्त्री राजभण्डारी विरूद्ध अदालतको अपहेलना गरेको मुद्दामा असार 20 गते दिनको 11 बजे अदालतमा उपस्थित भएर लिखित जवाब पेश गर्न आदेश दिएको हो। अधिवक्ता उद्धव चन्द्र घिमिरे र रजिस्ट्रार जितेन्द्र बाबु थपलीले उच्च अदालत विराटनगरमा अपहेलना मुद्दामा रिट दायर गर्नुभएको थियो। गत असार 10 गते विराटनगर स्थित शिक्षा दीप कलेजको एक कार्यक्रममा बोल्दै मन्त्री राजभण्डारीले उच्च अदालतले प्रदेश खेलकुद विकास बोर्डका सचिवले पैसा दिएकै भरमा न्यायाधीशले आदेश गरेको गम्भीर आरोप लगाउनु भएको थियो। उनले न्यायाधीशलाई फटा र कलंकको संज्ञा समेत दिनुभयो। अदालतको अपहेलना गरेको ठहर भए 1 वर्षसम्म कैद र 10,000 रूपियाँसम्म जरिमाना वा दुवै सजाय अरू कुनै पनि आदेश हुन सक्छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 35 अर्ब वैदेशिक लगानी र 15,000लाई रोजगारी सुनिश्चित भएको बताउनु भएको छ। प्रतिनिधि सभा बैठकलाई सम्बोधन गर्दै उनले सरकारको 6 महिनाको उपलब्धि भएको बताउनुभयो। संसारभरिका हाम्रा कूटनीतिक र आर्थिक नियोगलाई वैदेशिक लगानीका लागि परिचालन गरिएको र ठूला सम्भावित लगानीकर्तासँग प्रधानमन्त्रीकै तहबाट अग्रसरताका लागि आवश्यक गृहकार्य भइरहेको छ। यसबीचमा करिब 35 अर्ब वैदेशिक सहायता सम्झौता हस्ताक्षर भएको छ। उद्योग क्षेत्रमा 274 परियोजना मार्फत करिब 35 अर्ब नै वैदेशिक लगानी र करिब 15,000 रोजगारी सुनिश्चित भएको उहाँले बताउनुभयो। नेपाल सरकारले अनुदानमा किसानलाई उपलब्ध गराएको रासायनिक मल अनुमति नलिई बिक्री वितरण गरेको पाएपछि इलाम नगरपालिका 7 मा रहेको कृषि बीज भण्डारको गोदाममा जिल्ला प्रशासन कार्यालय इलामले केही बेर अघि सिलबन्दी गरेको छ। 3 दिनभित्र खरिद बिक्रीको आवश्यक कागजात पेश गर्न जिल्ला प्रशासन, घरेलु कार्यालय, कृषि ज्ञान केन्द्र, कर कार्यालय, इलाम नगरपालिका सहितको अनुगमन टोलीले यो कृषि बीज भण्डार निर्देशन समेत दिएको छ। अनुगमनको क्रममा 34 बोरा युरिया, 18 बोरा डीएपी र इन्डियन मल फेला पारेको थियो। इलाम नगरपालिकाबाट इलाम क्याम्पसमा खुल्ला व्यायामशाला स्थापना भएको छ। पूर्वी पहाड़ी जिल्लाको प्रमुख शैक्षिक केन्द्रको रूपमा स्थापित महेन्द्र रत्न बहुमुखी क्याम्पसमा खुल्ला व्यायामशाला स्थापना भएको हो। व्यायामशालाको नगर प्रमुख केदार थापा, उपप्रमुख विष्णु दाहाल र प्रमुख प्रशासनिक अधिकृत गणेश बहादुर खड्का सहितको टोलीले उद्घाटन गरेका छन्। इलाम नगरपालिकाले आफ्नै लगानीमा खुल्ला व्यायामशाला निर्माण गरेको हो। स्वास्थ्य जीवन बचाउँ अभियान लिएर नगरले वडा नम्बर 7 को महेन्द्र रत्न बहुमुखी क्याम्पस परिसरमा यो व्यायामशाला निर्माण गरेको छ। बिहान मर्निङ वाक गर्ने नगरवासी साथै क्याम्पस पढ्न आउने विद्यार्थीका लागि खुल्ला व्यायामशालाले सुविधा हुन सक्छ।
अन्त्यमा अब एउटा अन्तर्राष्ट्रिय प्रसंग। सोसल मिडियाले दुनियाँमा केवल तरंग मात्र ल्याएको छैन, मानिसहरूलाई एकअर्काबीच सम्बन्ध स्थापित गर्न तथा बुझ्नका लागि समेत राम्रो मञ्च दिएको छ। सामाजिक सञ्जालमध्ये सबै उमेरका प्रयोगकर्ताहरूका लागि सर्वाधिक लोकप्रिय र प्रभावशाली माध्यम फेसबुक मानिन्छ। एउटाले फ्रेन्ड रिक्वेस्ट पठाउने र अर्कोले त्यसलाई स्वीकार गरेपछि फेसबुकमा साथी बनिन्छ। यसरी साथी बन्ने अनुरोध पठाउने र स्वीकार गर्ने काम कहिलेकाहीँ दुवैजनाको सहमतिमै तत्काल हुन्छ त कहिलेकाहीँ एकजनाले साथीका लागि प्रस्ताव गर्छन् र अर्कोले त्यसलाई सोच विचारी स्वीकार वा अस्वीकार गर्न सक्छन्। त्यो भए पनि दुवै पक्ष सहमत हुँदैनन् तबसम्म फेसबुकमा साथी बन्न र बनाउन सकिँदैन। आफूले पठाएको रिक्वेस्ट अरूले स्वीकार गरे रिक्वेस्ट पनि पठाएन के गर्ने, जबरजस्ती कुरा गर्ने त भएन। तर अमेरिकामा भने फेसबुकमा साथी बन्नका लागि कञ्चटमै गोली ताकिएको छ। अमेरिकाको इन्डियानामा यो घटना भएको। एकजना लुटेराले एक महिलाको धनमाल लुटेसँगै उनको कञ्चटमा बन्दुक ताकेर फेसबुकमा आफूलाई फ्रेन्ड रिक्वेस्ट पठाउन लगाएको थियो। न्यूयोर्क पोस्टमा प्रकाशित समाचार अनुसार लुटेराले कञ्चटमा बन्दुक ताकेर फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाउन लगाएकी महिलाको नाम एम्बर बोरोन हुन्। हालै एक दिन कार्यालयबाट फर्किएर घरतर्फ जाने क्रममा थिइन्। त्यही क्रममा एकजना बन्दुकधारी लुटेराले उनलाई बन्दुक देखाएर अर्कोले पर्स खोस्यो। त्यसपछि हातमा समाएको यो बन्दुक बोरोनको कञ्चटमा राख्दै तेरो बोयफ्रेन्ड छ कि छैन भनेर सोध्यो। अनि बोयफ्रेन्ड नभई आफूलाई फेसबुकमा रिक्वेस्ट पठाएर फेसबुक साथी बन्न आदेश दियो। लुटेराले कञ्चटमा बन्दुक राखेर आदेश दिएपछि उनले बाध्य भएर उसलाई फ्रेन्ड रिक्वेस्ट पठाइन् र फेसबुकमा साथी बनेपछि पर्स लुटेपछि लुटेराले उनलाई छाडिदियो। अनि उनी डराउँदै घर पुगेर सबै कुरा परिवारलाई बताइन्। त्यसपछि अचानक सो व्यक्तिले उनलाई फेसबुकमा म्यासेज पठायो। म्यासेजमा उनले लेखेका थिए, शान्त हौ, मैले छिट्टै तिम्रो पैसा फिर्ता गर्नेछु, तिमी निकै सुन्दर छौ। उक्त म्यासेजपछि बोरोन झनै डराइन् र तत्कालै पुलिसलाई सम्पर्क गरेर पुरै घटना बताइन्। प्रहरीले सो व्यक्तिलाई पक्राउ गर्यो। फेसबुकमा फ्रेन्ड रिक्वेस्ट पठाउनका लागि बन्दुक नै ताक्ने उक्त लुटेराको नाम डेमियन बोयस रहेको छ। प्रहरीसँग ती व्यक्तिले आफूले गल्ती गरेको स्वीकार गरेका छन् अनि माथि पुलिसले थप अनुसन्धान अगाडि बढाएको छ।
हवस् त दर्शकवृन्द, यिनै प्रसङ्गको साथ आजको लागि हाम्रो समाचार प्रसङ्ग यही सकिन्छ। हामीलाई हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। हाम्रो हौसलाको लागि कृपया यस च्यानललाई सब्सक्राइब गरेर साथ दिनु नभुल्नुहोला। हवस् त, नमस्कार।